यिनीहरू हैन, अहिले कानुन मन्त्री हुनुभएको छ उपेन्द्र चाहिँ यादव, मन्त्री पनि हुने, यो संविधान मान्दैन पनि भन्ने, जलाउने पनि हैन, देशका विरुद्ध हैन, देशका विरुद्ध बोल्ने, मधेस छुट्टै गर्छौँ, पहाड छुट्टै गर्छौँ, अब यस्ता फटाहरू।
जलाएर कानुन मन्त्री पनि ओलीले ठिक्क ठाउँमा भत्किने गरी राखिदिए है।
सानो राष्ट्र भन्दैमा हामीलाई हेप्न थिच्न त मिल्दैन नि त। नेपाल कि त विदेशीदेखि डराउने हो कि त नेपाली सेनादेखि डराउने हो नेताहरू, अर्कोदेखि डराउने, तपाईँदेखि डराउने, मदेखि डराउने, डराउँदैन। चाहिँ साडी बोकाउने, जुत्ता बोकाउने काममा प्रयोग गरिराखेका छन् नि हैन। त्यो त राष्ट्रको रक्षा गर्ने चाहिँ अङ्ग हो नि। पहिला कुनै पनि बाह्य चाहिँ हस्तक्षेप भयो, आक्रमण भयो भने पहिला त पहिलो फेजमा त त्यो हुन्छ नि, त्यसपछि मात्र नागरिक हुन्छ।
सर, सीमामै गएर नेपालको सेना सशस्त्रले लड्नु पर्यो भने कति पर्सेन्टले जागिर छोड्छन् जस्तो लाग्छ तपाईँलाई?
यो हेर्नुहोस् कस्तो।
ल, आजको कार्यक्रममा पूर्व पत्रकार राजनीतिक विश्लेषक अनिल योगीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
सर, अब देशको पछिल्लो राजनीतिक घटनाक्रमबारे हामीले थुप्रै पटक छलफल गऱ्यौँ। यो महिना दिनको भित्रमा पनि धेरैवटा एपिसोड गऱ्यौँ हामीले। अहिले चाहिँ एउटा नयाँ चिज तपाईँलाई सोधौँ भनेर आएको हामी यो राति भए पनि। सेनाले के भन्यो भनेदेखि चाहिँ सरकारले आदेश दिए हामी सीमामा जान्छौँ भनेपछि सेना तयार रहेछ भन्ने देखियो। सरकार चाहिँ किन तयार नभएको होला त?
अब यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यो आज मात्र होइन, यो लगभग कटुवाल प्रधान सेनापति हुँदाखेरि पनि यो कुरा उठेको थियो। त्यति बेला चाहिँ सुस्तामा चाहिँ अतिक्रमण भएको विषयलाई लिएर राज्य व्यवस्था समितिमा छलफल भयो। त्यहाँ चाहिँ प्रधान सेनापति पनि बोलाइएका थिए। त्यहाँ एकजना चाहिँ सभासदले सोधेका थिए, प्रधान सेनापतिज्यू तपाईँ देशको चाहिँ सात सिमाना मिचिँदाखेरि त सेना किन जाँदैन त्यहाँ भनेर उहाँले प्रश्न गर्नुभयो। त सेनापतिको उत्तर के थियो भने, कटुवा तत्कालीन प्रधान सेनापतिको चाहिँ उत्तर के थियो भने, यो कुनै राजनीतिक पार्टीका कार्यकर्ता झन्डा लिएर नाकामा उफ्रिएको जस्तो उफ्रिने संस्था होइन यो।
कटुवालजीको तत्कालीन प्रधान सेनापति।
प्रधानमन्त्रीले आदेश दिनुभयो भने, सरकारले आदेश दियो भने यो जहाँ पनि जान्छ भनेर भन्नुभएको थियो। त त्यति बेला प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल हुनुहुन्थ्यो। अब अहिले पनि चाहिँ अब सीमाको विषयमा प्रधानमन्त्रीले स्वयं
भनेपछि तत्कालीन अवस्थामा कटुवालजीको चाहिँ आकलन राम्रो थियो, उहाँको ज्ञान कि शक्ति केन्द्रले यो सरकारलाई मलाई अराउँदै अराउँदैन, त्यसैले यो स्टन्ट रूपी भाषा प्रयोग गर्यो भने म जोगिन्छु भनेर दियो होला उनले चाहिँ त्यतिखेर।
त्यो पनि होला। अर्को कुरा नेपाली
किनभने कटुवाल जतिको बाठो चतुर चलाक
होइन, नेपाली
मैले अहिलेसम्म प्रधान सेनापति भेटेको छैन त्यस्तो नेपालको राजनीतिमा।
तपाईँलाई अलिकति स्मरण गराउँ म।
हजुर,
नेपालको सेनालाई के कुरा थाहा छ भने नेपालका राजनीतिक दलहरू कसका तागतमा चाहिँ नेपालको सत्तामा आउँछन्, अथवा यिनले गर्ने आन्दोलन, यिनले गर्ने क्रान्ति हैन, यिनले गर्ने चाहिँ देशभित्रको चाहिँ बवन्डर हैन, कसका तागतमा गर्छन् त भन्दा त्यो नेपाली सेनालाई होइन, आम नेपालीलाई थाहा भइसक्यो अहिले हैन।
भन्ने कुरा थाहा छ। आम नेपालीलाई त यति मात्रै थाहा छ, भारत सारत भनेर हिँड्छन् होइन।
हिजो होइन, त्यति मात्रै होइन हैन, नेपालको नेताहरू अथवा नेपालका राजनीतिक दलहरू कहाँ कहाँ जोडिन्छन्, यिनले कहाँ कहाँ को कोसँग सम्बन्ध राख्छन् भन्ने कुरा त त्यो त कतिपय कुरा देखिन्छ हैन, ढिलो देखिए पनि। अब कतिपय कुरा अहिले पनि त्यो अन्तर्यमा चाहिँ देखिँदैन क्या। किनकि नेपालका नेताहरू भनेको कस्तो भने त्यो नमिठो भाषामा भन्ने भने कुनै एउटा चाहिँ शक्ति राष्ट्रको खुफिया एजेन्सीको एउटा चाहिँ एजेन्टको रूपमा काम गरिरहेछन् है। अब त्यो त्यस्ता खालका एजेन्टहरू त्यो राजनीतिक पार्टीभित्र मात्र होइन, नेपालका हरेक इन्स्टिट्युसनमा छ। त्यो अस्ति भर्खरै सशस्त्र प्रहरीको एकजना डिआइजीलाई कारवाही गर्ने भन्ने कुरा आयो कि दूतावासमा, भारतीय दूतावासमा जान्छन् भन्ने कुरा न्युजै आइरहेछ होइन। त्यसो भए हुनाले नेपाल
उहाँको नाम पनि भनिदिनुहोस् न त कार्यक्रममा।
त्यो उहाँ कसको त्यो मैले मिडियामा हेरेँ, मैले समथिङ त्यो अहिले चर्चामै छ होइन।
त्यही डिआइजी।
त्यो मलाई अहिले उहाँको ठ्याक्क नाम थाहा भएन, अब कारवाही गर्ने भनेर आइरहेछ होइन, न्युजमै आयो नि। त्यसो भए हुनाले नेपालको राजनीतिमा विदेशीहरूले परिचालन गर्ने मान्छेहरू नेपालको सत्तामा आउँछन् र ती मान्छेहरूले नेपालको राष्ट्रिय सुरक्षालाई कमजोर बनाउँछन् र हिजो राष्ट्रिय सेनाका ब्यारेक हानेका हुन् होइन, प्रहरीका ब्यारेक हानेका हुन्। त्यसो भएको हुनाले ती मान्छेहरू आज सत्तामा भएको हुनाले त सेनाले त एउटा संविधान त चल्ने संरचना हो त्यो होइन। मैले पनि एक दुईवटा अन्तर्वार्तामा भने सेना के हेरेर बसेको छ भने त्यो मेरो एउटा नागरिकको आक्रोश हो त्यो। तर संविधानले त के भन्छ भने सेना परिचालनको एउटा विधि छ, राष्ट्रिय सुरक्षा परिषदमा निर्णय गर्नुपर्छ, राष्ट्रपतिले ओके गर्नुपर्छ त्यसलाई, होइन? त्यसपछि मात्रै सेना मुभ हुन्छ। सेनाले एक्लै निस्केर जाने हो भने त यी नेताहरूलाई खोरमा हालेर मात्रै जाने हो,
पाकिस्तानमा त कसैको आदेश बिनै त्यसै मुभ हुन्छ त।
होइन? यहाँ पाकिस्तानको जस्तो सेना होइन नि त। पाकिस्तानमा त एक प्रकारले सेनाको र त्यहाँको राजनीतिक शक्तिहरूभन्दा सेना मजबुत छ नि त त्यहाँ त।
पाकिस्तानकै कुरा छोडिदियो, टर्कीतिर पनि त्यसै हुन्छ,
त्यस्तै हुन्छ होइन। जहाँ सेना मजबुत हुन्छ अथवा जहाँ सेना चाहिँ राजनीतिमा राजनीतिको रस चाखिसकेका हुन्छ नि सेनाले, त्यहाँ चाहिँ त्यो हुन्छ। तर नेपालको सेना त राजनीतिक रस चाखेको छैन नि। नेपालको सेना राजनीतिमा मानौँ
जहिले पनि यसम्यान भएर बस्छ।
यसम्यान भन्दा पनि कस्तो भने आफ्नो यो बोस कल्चरबाट माथि उठेको सेना हो। शाहवंशले आफूले नेतृत्व दिएर राजाहरूले चाहिँ राजाहरूको निर्देशन बिना
त्यो कल्चर त राजा वीरेन्द्रको हत्याकाण्डसँगै सकिगयो नि सर।
होइन, त्यो सकिए पनि एउटा लिगेसी हुन्छ नि होइन। जसरी चाहिँ त्यो संरचना निर्माण भएर आयो, अहिले राजाको ठाउँमा राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले चाहिँ भनेपछि गर्ने हो उसले। राष्ट्रपतिले नभनेसम्म अथवा कानुनले निर्देशन नगरेसम्म चाहिँ, संविधानले निर्देशन नगरेसम्म त सेना त एक्लै निस्किँदैन। त्यो निस्कियो मानौ, त्यो अर्कै मोड अवस्थामा निस्किन्छ। त्यति बेला त यहाँ राजनीति दल नेता भन्ने केही पनि हुँदैन। सेना निस्किसकेपछि त निस्क्यो होइन, केही पनि हुँदैन, त्यो सेना मात्रै हुन्छ।
पछिल्लो समय हाम्रो देशको प्रधानमन्त्रीले एउटा चर्चित अन्तर्वार्तामा प्रधानमन्त्रीको पद गएको जाओस् होइन, अनि तर सीमाको कुरामा चाहिँ हामी अडान लिन्छौँ भन्ने जुन कुरा गर्नुभयो नि, यदि त्यो त्यसमा अडान लिनाले प्रधानमन्त्रीको पद जान्छ भने जाओस् भनेर भन्नुभयो नि, यो चाहिँ अब मैले अब यतिखेरको नेपाली जनताले टक्क त्यो कुराको शब्दको विश्लेषण गर्दाखेरि त्यो चाहिँ स्टन्ट जस्तो लाग्यो मलाई पनि होइन। के यो सरकार ढल्ने मोडमै पुगिसकेर उहाँले त्यसो भने हो?
होइन, पहिलो कुरा त प्रधानमन्त्री जस्तो पदमा बसेर त्यो भाषा बोल्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न एउटा है।
ए
अर्को कुरा चाहिँ के हो भने अहिलेको चाहिँ उहाँहरूको राजनीतिक धन्दा जुन छ नि, यो धन्दा होइन, सुन्नुहोस् न, होइन
उहाँले त यो पनि भन्नुभयो यो लिपुलेख कालापानी पहिलेको कुरा हो, अहिले बेकारमा किन बवन्डर खडा गरिरहेको छ, एउटा कुरा। दोस्रो कुरा के भन्नुभयो भने अब मेरो प्रधानमन्त्रीको पद गए जाओस्, सीमाको विषयमा म बोल्न छोड्दिनँ भनेर जुन पछि आएर जुन दिनुभएको छ नि उहाँले होइन।
होइन, त्यो भने के हो भने त्यो एउटा कमजोर र अपरिपक्व धारणा हो। त्यो प्रधानमन्त्री जस्तो पदमा बसेर त्यस्तो जथाभावी बोल्न मिल्दैन, किनभने यो त दुईटा राष्ट्रको कुरा हो। कमजोर राष्ट्र हो हाम्रो, यिनले नेताहरूले नै कमजोर बनाएको हो नि त होइन। हिजो चाहिँ राणाको बेलामा, राजाहरूको बेलामा त यस्तो हरकत त देखाउन त कुनै पनि विदेशीलाई सजिलो थिएन नि होइन। त्यो बेलामा त अर्कै खालको स्थिति थियो नि त। उहाँहरूले यो सबै कुरा चाहिँ कमजोर बनाउनु भयो होइन। प्रधानमन्त्रीले त कूटनैतिक माध्यमद्वारा होइन, एउटा समकक्षी एउटा देशको चाहिँ प्रधानमन्त्रीको हैसियतले भारतीय प्रधानमन्त्रीलाई त भन्न सक्नुहुन्थ्यो नि उहाँले, यो विवादले त जनस्तरमा पनि चाहिँ भारतीय जनता र नेपाली जनताको बिचमा पनि द्वन्द्व सिर्जना हुनसक्छ, आम नेपालीहरूले यसमा विरोध जनाए, यसले त दुई देशको सम्बन्धलाई असर गर्न सक्छ, प्रधानमन्त्रीजी यसो गर्नु भएन, यसलाई मिलाउँ भन्नुहुन्थ्यो नि त
अथवा अनिल सर यस्तो हुन सक्दैन, यो सीमाको कुरा चाहिँ 50-60 वर्ष अगाडिको कुरा रहेछ, यो बिचमै यो कुरा किन आयो त? यसमा त्रिकोणात्मक धारणा के हुन सक्छ?
होइन। यस्तो हुनसक्छ। कस्तो भने तपाईँको यो कुन समयमा आयो, के कारणले आयो, के के प्रयोजनका लागि यो विवाद गराइँदैछ दुई देशका बिचमा होइन, यसका पछाडिको रहस्य के हो, यो कुरा भोलि खुल्दै जाला। तर तपाईँले जुन प्रश्न गर्नुभयो नि प्रधानमन्त्री, होइन, म भन्दैछु तपाईँलाई, प्रधानमन्त्रीले जुन भन्नुभयो नि कालापानीबाट सेना हट्नुपर्छ, म प्रधानमन्त्री पद बरु मेरो जाओस् होइन, यो यसका पछाडि के भने उहाँहरूलाई जसले यो सत्तामा ल्यायो नि अथवा यो शासन व्यवस्थाका चाहिँ मतियार हुने भनेर जसले हिजो बोकेका थिए नि, ती शक्तिहरूले सायद त्यो समर्थन फिर्ता लिएको हो कि नदेखिने गरी।
होइन, खुल्दै जाला होइन सर कि?
त्यसो भएको हुनाले प्रधानमन्त्री पद गए पनि जाओस्, सिमाना हाम्रो सुन्नु न, सुन्नुहोस् न, सिमाना हाम्रो मिचिएको छ होइन, सिमाना देशको सिमाना चाहिँ हाम्रो मिचिएको छ, हाम्रो भूगोल चाहिँ त्यहाँ के अरे भारतीय चाहिँ नक्सामा चाहिँ परेको छ।
अब लास्टमा जानेवालै छ, बाँकी यो सेन्टिमेन्ट अलिकति कभर गरौँ भनेर बोलेको।
अनि हाम्रो प्रधानमन्त्रीको पद किन जानुपर्ने, किन जानुपर्ने? नेपाली जनताले 2/3 बहुमतको सरकार हो भनेर चाहिँ फुर्ती गर्नुहुन्थ्यो नि त उहाँ, मेरो प्रधानमन्त्री जाओस् त आफ्नो देश खोज्दाखेरि उहाँको प्रधानमन्त्री पद किन जाने? कसले फाल्छ? नेपाली जनताले त फाल्नेवाला छैन त, फाल्ने त कोही विदेशी रहेछ नि त। त भन्नु खोजेको के भने नेपाली जनता भनेको भोटर गन्ती मात्रै हो कि नेपाली जनता भनेको। नेपालको पोलिटिक्समा राष्ट्रिय राजनीतिमा निर्णय गर्ने भनेको ती बाह्य तत्त्वहरूले हो, कसैलाई फाल्ने कसैलाई ल्याउने, त्यो काम त यो 30 वर्षदेखि गरिरहेछन् नि। त्यो त स्पष्ट नेपाली जनताले नबुझेको मात्रै हो। नेपाली जनताले के बुझेन भने नेपालका नेताहरू स्वाधीन छैनन्।
हिजो भर्खरै एउटा कार्यक्रममा चर्चित राजनीतिक विश्लेषक अरुण सुवेदीले ऋषि धमलाजीसँग कार्यक्रममा के भन्नु, लिम्पियाधुरा भारत के हो भनेर भन्नुभयो।
अब यो हेर्नुहोस्, यस्ता यी तपाईँको प्लान्टेड मान्छेहरू, यिनको कहाँ के के सम्बन्ध हुन्छ र के बोल्छन् होइन, यो त यो भाषाले थाहा हुन्छ नि।
अरुण सुवेदी प्लान्टेड हो,
आफ्नो देशको सिमाना मिचिएको छ, त्यो त दलालले बोल्ने भाषा हो। म उहाँलाई भनिराखेको छैन, उहाँको भाषालाई भनिराखेको छु। यहाँ को व्यक्ति के हो यो कुनै अत्तोपत्तै छैन। त्यस्तो मान्छे कोही जिउँदो मान्छे कोही छैन कि जसले विदेशीको पैसा नखाएको होस्, जसको विदेशीसँग नचाहिँदो सम्बन्ध नभएको होस् है। त्यसो भए देशका विरुद्ध बोल्नलाई त मजा छ नि त नेपालमा त, जे बोलिदिए पनि हुन्छ। त्यही भारतमा पनि काश्मीरमा चाहिँ काश्मीर आफ्नो कब्जामा चाहिँ भारतले लिँदा भारतीय कुनै नागरिकले चाहिँ काश्मीरको पक्षमा बोल्न सक्छ? त्यहाँ भारतका विरुद्धमा बोल्न सक्छ? भारतले गरेको, त्यहाँको संविधानले गरेको निर्णय, त्यहाँको सरकारले गरेको निर्णयका विरुद्ध बोल्न सक्छ? त यहाँ त जसले चाहिँ संविधान चाहिँ बनाउने पनि यिनीहरू होइन, अहिले कानुन मन्त्री हुनुभएको छ उपेन्द्र चाहिँ यादव, मन्त्री पनि हुने, यो संविधान मान्दैन पनि भन्ने, जलाउने पनि होइन, देशका विरुद्ध होइन, देशका विरुद्ध बोल्ने, मधेस छुट्टै गर्छौँ, पहाड छुट्टै गर्छौँ, अब यस्ता फटाहरू।
जलाएर कानुन मन्त्री पनि हुने। ओलीले ठिक्क ठाउँमा भत्किने गरी राखिदिए है।
यो चाहिँ के हो भने, यो चाहिँ कस्तो भने यो चाहिँ एक प्रकारले यो विवेकहीनहरूले चलाएको शासन व्यवस्था हो भन्दा पनि केही फरक पर्दैन। किनभने शासन व्यवस्थाका केही मूल्य मान्यताहरू हुन्छन्। शासकले चाहिँ अरू देशका शासकहरूसँग डिल गर्दाखेरि कसरी डिल गर्ने भन्ने यसका पनि मूल्य मान्यता हुन्छन् होइन। अब यस्तो बेला, यस्तो समय हो यो कि एउटा भूगोलको लडाइँ हो यो है, भूगोलको लडाइँ, यो नैतिक लडाइँ पनि हो, भोलि आवश्यक पऱ्यो भने भौतिक लडाइँ पनि हुनसक्छ। यो कुरा भन्न हामीले डराउनु हुँदैन, किनभने सानो राष्ट्र भन्दैमा हामीलाई हेप्न थिच्न त मिल्दैन नि त होइन। भोलि ल मानौ त्यो भूगोल चाहिँ अब विवाद त भयो, त्यो भूगोल हामीले फिर्ता पाएनौँ भने त त्यो त सधैँभरि नेपाली जनताको मनमा त पर्ने भयो नि त कि भारतले हामीलाई थिचिराखेको छ, हाम्रो भूगोल यति खाइराखेको छ भन्ने पर्ने भयो नि त। त यो समस्या हल गर्नका निमित्त त भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्री अथवा भारतीय राष्ट्रपति र हाम्रो राष्ट्रपति लेभलमा चाहिँ छलफल गरेर यो समस्या त हल गर्ने हो नि त। म मेरो बरु प्रधानमन्त्री पद जाओस्, म छोड्न तयार छु, म चाहिँ मेरो भूगोलमा कसैले पाइला टेक्नु हुँदैन, त्यस्तो कुरा पनि त्यो प्रधानमन्त्रीको लेभलबाट गर्ने हो। त्यो त कस्तो भने त्यो कायर चाहिँ शासकको भाषा हो है। किनकि आज लाखौँ करोडौँ नेपाली जनता, चाहे मधेसमा होस्, चाहे पहाडमा होस् होइन, चाहे सहरमा होस्, चाहे बस्तीमा होस्, नेपाली जनताले हाम्रो भूगोल मिचियो भनेर आवाज उठाइरहेको बेलामा प्रधानमन्त्रीलाई त तागत दिएको हो नि त होइन। तागत दिएको, उहाँलाई प्रधानमन्त्री पद छोड भनेको छ अहिले कसै कुनै नेपालीले त भनेको छैन। त उहाँले मेरो प्रधानमन्त्री जाओस् गरेर
तर उहाँको पद चाहिँ नेपाली जनताले अब अहिले जोगाउने हो भने भोट दिने बेलामा दिए, उहाँलाई एक्लै दिएको छैन, अरूहरूलाई पनि दिएको छ।
दिएको छ।
फेरि अर्थमेटिक क्यालकुलेसन खेलाउन जानेले खुस्काइदेला नि त पद।
त्यही त मैले भने नि, नेपाली जनताको मत भनेको त्यो देखाउने दाँत हो भनाइ छ नि, देखाउने हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ भने जस्तो नेपाली जनताको मत चाहिँ देखाउने माध्यम हो। त राजनीतिमा कसलाई नेतृत्वमा ल्याउने, कसलाई चाहिँ प्रतिपक्षमा पार्ने, यो त विदेशीले गर्छ।
भनेपछि उहाँको यो सम्पूर्ण अभिव्यक्ति चाहिँ अब म खुस्किँदैछु, मेरो पद जाँदैछ भन्ने आशय।
त्यो उहाँले त्यो आफूलाई अनुभूति भएर भन्नुभयो होला। यदि म त्यो ठाउँमा थिएँ भने कि म त कसैको प्लान्टेड मान्छे होइन, म त स्वदेशी हुँ, स्वदेशी मन छ, म मेरा विवेकमा मुलुक हाँक्नुपर्छ भन्ने मान्छे हुँ होइन, नेपालीका विवेकमा का आधारमा मुलुक हाँक्नुपर्छ भन्ने मान्छे हुँ। हामी कहिले पनि पराधीन भएनौँ होइन। भारतीयहरू त अङ्ग्रेजले उनीहरूलाई पराधीन बनाएको थियो नि, हामीलाई कसले पराधीन बनायो? कसैले बनाएको छैन।
कतिपयले त यो पनि भन्छ नि अनिल सर, यो भूमि चाहिँ ऊ बेलामै अङ्ग्रेजहरूले यहाँ खेल्ने ठाउँ हुन्छ, चाइनालाई काउन्टर गर्न सजिलो हुन्छ भने नलिएको पनि भन्छ।
त्यो हावादारी त्यो होइन, त्यो हाइपोथेटिकल कुरा हेर्नुहोस्, किन हामीसँग त सबै कुरा थियो क्या, पुर्खाहरूले सबै कुरा बनाएका थिए।
त्यो हाइपोथेटिकल हो।
सेना बनाएको छ, प्रहरी बनाएको छ, राष्ट्रिय अनुसन्धान बनाएको छ, पछि माओवादीले दबाउने नाममा यो संसदवादी भन्ने चाहिँ नेताहरूले सशस्त्र प्रहरी बनाए होइन। सारा कुरा हामीसँग संरचना त छन् नि त होइन। 2 लाखभन्दा बढी तपाईँ हामीसँग चाहिँ सशस्त्र म्यान पावर छ, हतियारधारी म्यान पावर छ होइन। तर त्यो म्यान पावर के भइराखेको छ त भन्दा यी राजनीतिक दलका नेताहरूले त्यो म्यान पावरलाई आफ्नो सत्ता रक्षाका निमित्त आफ्ना चाहिँ श्रीमतीका चाहिँ साडी बोकाउने, जुत्ता बोकाउने काममा प्रयोग गरिराखेका छन् नि होइन। त्यो त राष्ट्रको रक्षा गर्ने चाहिँ अङ्ग हो नि। पहिला कुनै पनि बाह्य चाहिँ हस्तक्षेप भयो, आक्रमण भयो भने पहिला त पहिलो फेजमा त त्यो हुन्छ नि, त्यसपछि मात्र नागरिक हुन्छ।
सर, सीमामै गएर नेपालको सेना सशस्त्रले लड्नु पर्यो भने कति पर्सेन्टले जागिर छोड्छन् जस्तो लाग्छ तपाईँलाई?
यो हेर्नुहोस् कस्तो भने यो देशभक्तिको लडाइँ हो है
होइन, माओवादीको कालमा धेरैले छोडेका थिए, अब यो इन्डियाकै गोली खानु परेको खण्डमा चाहिँ कति पर्सेन्टले छोड्ला जस्तो लाग्छ तपाईँलाई?
होइन। माओवादी युद्धको बेलामा त के थियो भने एउटा आइडियोलोजीको युद्ध मात्रै थियो, एउटा राजनीतिक लडाइँ मात्रै थियो त्यो। यो भनेको देशभक्तिको लडाइँ हो, माटो जोगाउने कि नजोगाउने भन्ने लडाइँ हो। यहाँ चाहिँ मैले अघि तपाईँलाई सङ्ख्या भने नि मैले नेपालका सुरक्षा अङ्गहरूको सङ्ख्या होइन 2 लाख को हाराहारीमा छ। 3 करोड नेपाली छौँ हामी।
भोलि देशको माटो चाहिँ सकिने भयो, देश नै समाप्त हुने भयो भने त त्यति बेला त सबै नागरिकले चाहिँ हतियार बोक्नुपर्ने हुन्छ नि, देशको रक्षाका लागि लड्नुपर्ने हुन्छ नि, होइन? हिजो भाला खुकुरी तरबार बोकेर लडेको हो नि, चिनसँग पनि लडेकै हो, अङ्ग्रेजसँग पनि लडेकै हो नि, काहीँ हार्यौँ काहीँ जित्यौँ, पुर्खाहरूले जिते, होइन?
सबै युवाहरूको दिमागमा एउटा ड्रिम हुन्छ कि वेस्टर्न लाइफ बिताउने, मोज मस्ती गर्ने। त्यस्ता युवा जमातले आजको दिनमा खुकुरी भाला प्रयोग गर्ने जस्तो त्यो पुरानो उदाहरणमा लड्ला त अहिले त्यस्तै पऱ्यो भने कि सम्झौता गर्ला?
होइन, त्यस्तो हेर्नुहोस्, अहिले चाहिँ आजको युग भने के हो भने विश्व शक्ति राष्ट्रहरूले रिमोटबाट चाहिँ कमजोर राष्ट्रहरूलाई ध्वस्त बनाएका छन्, है।
हजुर।
के का आधारमा बनाएका छन्? यही प्रजातन्त्र, यही लोकतन्त्र, यही मानवाधिकार, यही तथाकथित यस्तै गफ गफ।
पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका युद्धहरू भए यही सीमाका भूगोलका कुराहरूमा। पछि चाहिँ वेस्टर्न सोसाइटीले चाहिँ अब भूगोलमा होइन ब्रेनले पोलिटिक्स गर्नुपर्छ भनेर सायद एउटा लङ टर्म प्लान बनाए। त्यो प्लानको थिचोमिचोमा हामी पनि पऱ्यौँ होइन।
होइन, हामी त स्वतः पऱ्यौँ नि, साना राष्ट्र हामीले हेर्दा हेर्दै तपाईँले देख्नु भएन, अफगानिस्तान सकियो, सिरिया सकियो, सकिँदैछ, लिबिया सकियो, इराक सकियो। के कारणले सकियो? मानवाधिकार प्रजातन्त्र, होइन? मानवाधिकार प्रजातन्त्र
मानवाधिकारवादी यताबाट आउने, यता भित्रीलाई चाहिँ डेमोक्रेसीको गीत गाउन लाउने।
भनिदिने, होइन? त्यसो भए यो कस्तो भने कुनै पनि कमजोर राष्ट्रमा जब त्यो देशको शासकको विवेक स्वाधीन हुँदैन, जब शासकले आफ्ना तरिकाले
तपाईँ चाहिँ एकतन्त्रीय व्यवस्था हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नेपालमा,
एकतन्त्रीय, आजको युगमा एकतन्त्रीय व्यवस्था कसरी चल्छ? त्यो त सम्भवै छैन नि।
तर डिफेन्समा एकतन्त्रीय हुनुपर्छ।
विवेक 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 होइन, विवेक स्वाधीन हुनु पर्यो। मैले भने प्रजातन्त्र हुनु पर्यो ल, तर विवेक स्वाधीन हुनु पर्यो। नेपालकै सन्दर्भमा तपाईँले भन्नु चाहिँ राजनीतिक घटनाक्रमलाई हेर्नुभयो भने 46 सालमा निरङ्कुश राजतन्त्रका विरुद्ध आन्दोलन भयो हो नि, त राजाले त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्वीकार गर्ने भनेर चाहिँ प्रजातन्त्रलाई त उनले त दलमाथिको प्रतिबन्ध हटाएर दिएका हुन् नि त। अनि 6 वर्षपछि माओवादीले हतियार उठाउनु पर्ने स्थिति किन भयो? कसले निर्माण गर्यो त्यो? अनि माओवादीले के भन्यो, बाबुरामजी प्रचण्डजीहरूले के भन्नुभयो भने यो चाहिँ यो व्यवस्थाले चाहिँ काम गर्दैन, यसबाट यो मुलुकको रक्षा हुँदैन, विकास हुँदैन, जनतालाई सुख हुँदैन, जनवादी व्यवस्था स्थापना गर्ने भने 17,000 मान्छे मराउनु भयो नि, होइन? त के त्यो उहाँले भने जस्तो व्यवस्था आयो त? आएन। फेरि यही व्यवस्थामा आएर उहाँहरू चाहिँ मस्ती गर्दै हुनुहुन्छ भने यो जनतालाई ढाँट्ने कुरा हो। यो प्रजातन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन, यो विदेशीहरूले पनि सोध्नुपर्ने हो नि। नेपालमा उनीहरूले चाहिँ प्लानमा अगाडि सारेका मान्छेहरू, नेताहरू, राजनीतिक दलहरूले के साँच्चीकै प्रजातान्त्रिक तरिकाले नेपालीहरूमा शासन गरेका छन्?
जुन देशको राजनीतिक कर्मीहरू थिचोमिचोमा छ, इन्टरनेसनल प्रेसरमा छ भनेर भन्दै हुन्छ, त्यो देशको सेना पनि त प्रेसरमै होला नि,
त त्यही प्रेसरमा भएको हुनाले सेनाले आफ्नो मुलुकको रक्षा गर्नका निमित्त सरकारले आदेश दियोस् भनिरहेछ।
किनभने सेनालाई थाहा छ यसले आदेश दिन सक्दैन, किनभने त्यो
अनि यसले आदेश दिन सक्दैन एउटा कुरा, यसले आदेश दिन सक्दैन भन्ने पनि हो। त अर्को के पनि हो भने होइन, आफै चाहिँ निस्किँदाखेरि त होइन यो त यो सैनिक कुब हो भनेर सेनामाथि नै विदेशीहरू खनिने, यो सेनालाई पनि समाप्त पार्ने ढङ्गले यो शक्ति राष्ट्रहरूले त त्यो खेल खेल्न सक्छन् नि।
हजुर।
त्यसो भए उनीहरूले सेनाले हो आक्रोशमा हामीले नेपाली जनताले भनिराखेका छौँ कि सेनाले किन छोडेको, सेनाले कसको आदेश कुरेको भन्छौँ हामीले, तर त्यो रियालिटी त्यो होइन। किनकि नेपाली सेना जथाभावी चाहिँ आफ्नो मुलुकमाथि अन्याय भयो, मुलुकको चाहिँ सात सिमानाहरू मिचियो भनेर चाहिँ जनताको चाहिँ साथ नलिकन अथवा अरू कुनै त्यस्तो राज्यका शासन व्यवस्थामा बस्नेहरूको चाहिँ एउटा निर्णय अथवा उनीहरूको चाहिँ कमिटमेन्ट, उनीहरूको चाहिँ मुलुकप्रतिको जवाबदेहिता होइन, मुलुक जोगाउने शर्तमा उनीहरूले चाहिँ निर्णय केही नगरिकन त सेना त जाँदैन। त्यो भएको हुनाले सेनाले चाहिँ खै त आदेश भयो भने हामी नजाने भन्ने छँदै छैन भन्ने भयो।
यो इन्टरभ्यूको फ्रेमभन्दा बाहिर अलिकति सोच्नुहोस् तपाईँ, नेपाली सेना पोलिटिक्स छ कि छैन? छ भने कति पर्सेन्ट छ?
होइन, नेपाली सेना हेर्नुहोस् त्यो नेतृत्वको कुरा हो होइन। नेपाली सेनामा कुनै सङ्ख्या कति चाहिँ राष्ट्रवादी अथवा देशभक्त
जस्तै एउटा कुरो नि, हाम्रो देशको एउटा जस्तै प्रहरीको आइजिपीहरू नियुक्त हुँदाखेरि यति यति लेनदेनको कुरा आउँछ नि, सेनाको पनि त्यस्तै हुँदो रहेछ होला, तर त्यो धेरै बाहिर नआउँदो रहेछ।
होइन। अहिले चाहिँ अब त्यो बाहिर नआएको कुरालाई मैले आधारहीन कुरा, प्रमाणहीन कुरा मैले गर्न मिल्दैन होइन। तर जसरी चाहिँ सुरक्षा, हरेक सुरक्षा अङ्गबाट बाहिर आएका मान्छेहरूले बाहिर आइसकेपछि आफ्नै सुरक्षा अङ्गभित्रका पनि कमी कमजोरीहरूलाई केलाउने गर्छन् नि, यसका आधारमा भन्ने हो भने हिजो राजा हुँदा चाहिँ गाह्रो थियो होइन। राजा हुँदा त्यो कसैलाई पनि त्यस्तो बदमासी गर्न गाह्रो हुन्थ्यो, थाहा पायो भने राजाले हामीलाई सिद्ध्याउला भन्ने हुन्थ्यो। अहिले त नेताहरूलाई सेनादेखि बाहेक अरू कसैदेखि डर छैन, नेपाली जनतादेखि डर छैन, अब त्यस्तो खालको कुनै
नेपाली सेनासँग चाहिँ डराउँछन् अहिलेका नेता।
नेपाल कि त विदेशीदेखि डराउने हो कि त नेपाली सेनादेखि डराउने हो नेताहरू, अर्कोदेखि डराउने, तपाईँदेखि डराउने, मदेखि डराउने, डराउँदैन। किनकि सत्ता उनीहरूको हातमा छ, राज्यको साधन स्रोत उनीहरूसँग छ, अनि बेरोजगार युवाहरूलाई चाहिँ भड्काएका छन्, उनीहरूलाई केही सानोतिनो थिति विधि मिलाइदिएका होलान्, अनि उनीहरू आफ्नै दाजुभाइसँग बरु लड्न तयार छन्, देश गए जाओस् केही मतलब छैन, होइन। अब औपचारिकता निभाउनका निमित्त एकचोटि चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने नारा लगाउलान्, तर कमिटेडली यो मुलुकका पक्षमा चाहिँ नेताहरूले गद्दारी गरे, नेताहरूले बेइमानी गरे, हाम्रो जीवनप्रति खेलवाड गरे, मुलुकको भविष्यप्रति चाहिँ खेलवाड गरे, नेपाली जनताको जीवनलाई अन्धकार बनाए, भविष्य अन्धकार बनाइदिए भन्ने कुराको चिन्ता त गरेर कहीँ कतै ती पार्टीका पछाडि लागेका युवाहरू एक ठाउँमा बसेर कुनै नयाँ ढङ्गको धमका दिने गरी काम गर्न खोजेको, मुलुक बचाउन खोजेको त देखिँदैन नि त, होइन। किनकि मैले यो 30 वर्षदेखिको राजनीतिले हेरिरहेको छु नि, ती युवाहरू 30 वर्षका त्यति बेलाका युवाहरू अहिले म 52 वर्ष भएँ, होइन, के गऱ्यौँ त हामीले यो उमेरमा? किनभने देशप्रति हामीले घात गरेका छौँ, सबैले घात गरेका छौँ। मैले केही गरिनँ मैले भन्न मिल्दैन, मैले सहेर बस्नु पनि मुलुकप्रतिको घात हो है, हामीले पनि मुलुकप्रति बेइमानी गरेका छौँ। त्यसो भएको हुनाले यहाँ कसले के गर्यो कसले के गरेन भन्ने भन्दा पनि आज मुलुक जुन एउटा जटिलतामा फँसेको छ, यो मुलुकलाई जोगाउनुका निमित्त अब आम नेपालीहरू एक ठाउँमा आउनुपर्छ। हामीले भन्दैछौँ अहिले राष्ट्रिय शक्ति अभियानको नामबाट हामीले एउटा चाहिँ एउटा आन्दोलनमा, शान्तिपूर्ण एउटा आन्दोलनमा जानका निमित्त पूर्वमा
पछिल्लो समय राष्ट्रियताको कुरालाई लिएर नेपालका लागि नेपाली अभियान चाहिँ एकदम चर्चाको शिखरमा थियो। अहिले फेरि बिचमा त्यो पनि तथास्तु भयो त।
होइन, यस्तो छ हेर्नुहोस् कस्तो छ भने म तपाईँलाई मेरो आफ्नो एउटा अनुभव, होइन त्यस्तो होइन, होइन यस्तो त सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँलाई मैले मेरै आँखाले देखेको के देखेको भने राजा वीरेन्द्र जस्तो राजा चाहिँ माओवादी युद्ध देशमा चलिरहेको बेलामा राजा वीरेन्द्रको चाहिँ हत्या भयो, दरबार हत्याकाण्ड भयो, होइन, त्यो एउटा च्याप्टर बन्द भयो, होइन, त्यो सकियो।
पसलहरू फेरि दुई चार महिनामा खुलिरहन्छन्, यो पसल पनि बन्द भयो अहिलेको।
त त्यसपछि को आए? राजा आए, होइन, राजा ज्ञानेन्द्र शाहको हातमा शासन सत्ता गयो, त उहाँले पनि बाहिरिनु पर्यो। त्यसपछि को आयो? त्यसपछि माओवादी को नामबाट बाबुराम प्रचण्डजीहरूले धुलो उडाएर आउनुभयो, उहाँहरू पनि खै अहिले हराउनु भयो है। त्यसो भएको हुनाले यस्ता खालका समाज अस्तव्यस्त भएको बेलामा, नागरिक जीवन अस्तव्यस्त भएको बेलामा, विदेशीहरूले चाहिँ चाहिँदा नचाहिँदा काम गरेको बेलामा, राज्य भ्रष्टाचार, नातावाद, कृपावाद, असुरक्षा, न्यायालय सारा कुरा भाँड भैलो भएको बेलामा जनताले आफ्नो एउटा आक्रोशको माध्यम खोज्छ, होइन। त्यो आक्रोशको माध्यम कोही बनिदिन्छ कि भनेर चाहिँ जनताले चाहिँ त्यसका पछि लाग्ने, एउटा आन्दोलित हुने, होइन, कोही समाजका दुई चारजना व्यक्तिहरूलाई चाहिँ के अरे अभियन्ताको रूपमा चाहिँ हिरो बनाउने, जनसमर्थन आउने, त्यो आउन सक्छ। मैले भने नि तपाईँलाई को को हराए, मेरो आफ्नो जीवनको अनुभवमा यो 30 वर्षमा कति कति चाहिँ संस्थाहरू, राजनीतिक शक्तिहरू हराए। त्यसो भएको हुनाले फेरि पनि यहाँ कसैले त्यस्तो कुनै शक्ति छैन जसले यो मुलुकलाई भोलि हामी थामेर राख्न सक्छौँ। सेनालाई पनि आफ्नो अन्डरमा राख्न सक्छौँ, सेनालाई राष्ट्रको हितमा, सुरक्षा अङ्गहरूलाई राष्ट्रको हितमा, भ्रष्टाचार सम्पूर्ण रूपले भ्रष्टाचारीहरूमाथि कारवाही गर्छौँ र नयाँ ढङ्गले हामी मुलुक चलाउँछौँ भनेर कोही आयो भने त्यसले मुलुक थाम्ला, होइन, अन्यथा थाम्दैन। तर हामीले राष्ट्रिय शक्ति नेपालको नामबाट हामी के भन्दैछौँ भने हामी यो मुलुकलाई दिशानिर्देश गर्नका निमित्त अहिलेसम्म यो 30 वर्षसम्म भएका भ्रष्टाचार, नातावाद, कृपावाद, यसको एक एक पाइ पाइ हिसाब गर्ने गरिकन हामी जनतालाई आह्वान गर्छौँ। त्यसका निमित्त हामीलाई साथ दिनुहोस् भनेर भन्छौँ हामी। यसको अर्थ हामी अहिले राजनीतिमा आउँछौँ भनेर भन्दैनौँ हामी। पहिला त हामी जनतालाई जागरुक बनाउँछौँ। व्यवस्था भनेको प्रजातन्त्र र लोकतन्त्र कुनै पनि देशको अस्तित्व मास्ने माध्यम हुँदैन है। प्रजातन्त्रले त जनतालाई बलियो बनाउँछ, लोकतन्त्रले जनतालाई बलियो बनाउँछ। प्रजातन्त्र लोकतन्त्र भनेको मुठीभर मान्छेहरूको मस्ती गर्ने, मुठीभर मान्छेहरूको सुरक्षा गर्ने र बाँकी दुनियाँको चाहिँ बेहाल बनाउने व्यवस्था प्रजातन्त्र हुँदैन।
यो राष्ट्रिय शक्ति अभियानको जुन कुरा अहिले तपाईँले थाल्नुभयो नि, यसको संयोजक विष्टजी होइन?
यसको संयोजक केशरबहादुर विष्ट हुनुहुन्छ, सल्लाहकार चाहिँ वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ हुनुहुन्छ।
हजुर, त्यही त। अब तपाईँको यो भइहाल्यो होइन।
सबै छौँ हामी।
अब नेपालका लागि नेपाली अभियानको सटर डाउन छ, बिचमा फेरि अर्को अभियानले अलिअलि नाम कमाउँदैछ, स्वतन्त्र राष्ट्रिय अभियान, तपाईँको राष्ट्रिय शक्ति अभियान होइन। अब हामी पनि दुई चारवटा मिडियाबाट आएका छौँ यहाँ, हाम्रो धेरैवटा मिडिया भएको थियो, तपाईँहरूको धेरैवटा अभियान देखियो, कुन चाहिँ सफल होला त? अब
होइन, अब यसमा यस्तो छ हेर्नुहोस्, हामीले चाहिँ मैले भने नि त्यसरी चाहिँ यो हराउने खालको, बिलाउने खालको है, अस्ताउने खालको मुभमेन्ट हामी गर्दैनौँ। हामी एकदम अध्ययन गरिराखेका छौँ, एकदम महत्त्वपूर्ण ढङ्गले छलफल गरिराखेका छौँ। हामीले समेटेका अभियन्ताहरू हामी अहिले 86 जना कि कतिजना छौँ हामी, होइन, राष्ट्रिय एउटा अभियन्ताको रूपमा, केन्द्रीय अभियन्ताको रूपमा हामीले अत्यन्तै महत्त्वपूर्ण मान्छेहरू, भद्र व्यक्तित्वहरूलाई पनि, अलिकति विवेक प्रयोग गर्ने मान्छेहरूलाई पनि, आवेश मात्रै होइन, युवाहरू जोसिला हुन्छन् होइन, आवेश मात्र हुन्छ, आवेश र आवेगले मात्रै समस्या हल हुँदैन होइन। त्यसो भएको हुनाले त्यहाँ विवेक पनि प्रयोग गर्ने शक्ति चाहिन्छ, ती व्यक्तिहरू चाहिन्छन् भनेर हामीले केशरबहादुर विष्ट जस्ता महत्त्वपूर्ण
धेरै विवेक प्रयोग गर्नुभयो भने त नारायणमान विजुक्तको पार्टी जस्तो होला नि तपाईँको अभियान।
होइन, त्यस्तो हामी एउटा कुनै आइडियोलोजीको कुरा मात्रै गर्दैनौँ। हामी अहिले तिनवटा कुरा भन्दैछौँ। हामी कुनै आइडियोलोजीको, हाम्रो विचार यो हो, हाम्रो विचारमा आयो भने चाहिँ त्यो स्वर्ग बनाइदिन्छौँ हामी भन्दैनौँ जनतालाई, होइन। हाम्रो विचार भनेको यो राष्ट्रसँग माटोको रक्षासँग जोडिएको प्रश्न हो। हाम्रो विचार भनेको यो सङ्घीयताले मुलुकलाई विखण्डन गर्छ, यो खारेजी गर भन्ने हो
अब यो कार्यक्रम हाम्रो लम्बे लामो हुँदै गएको छ। अब अन्तमा सेनाले के आदेशै कुर्नुपर्ने हो त?
होइन। सेनाले आदेश कुर्ने कुरा त्यो एउटा टेक्निकल कुरा हो है। राज्य सत्तामा बसेका होइन, राज्य सत्ता सञ्चालन गर्ने शासकहरूले आफ्नो मुलुक रक्षा गर्नका निमित्त जनता परिचालन गर्न सक्छ, सेना परिचालन गर्न सक्छन् होइन।
सेनाले पनि वाक युद्धमा भाग लिइरहेछ क्या।
जे पनि उनीहरूले चाहिँ आफूसँग भएको संरचना मुलुक जोगाउनका निमित्त खडा गरिएका संरचना हुन् नि त होइन। त सेनाले भने, सेनाको नेतृत्वले चाहिँ सरकारले आदेश दियो भने एउटा कानुनी रूपमा आफ्नो भूगोलको रक्षा गर्नका निमित्त सेना खट्छ, सेना जान्छ। सेनाले देशको रक्षा गर्नका निमित्त जा भने जाँदैन त
अन्तत सेनाको त्यो स्टेटमेन्ट पनि कूटनीतिक राजनीतिक देखियो क्या, त्यसलाई फिल्टर गर्यो भने त्यस्तो देखिन्छ।
होइन। सेनाले होइन, सेनाले मैले भने नि तपाईँको, सेनाले भन्ने नै त्यही हो होइन। तपाईँ सेनापति भए पनि तपाईँले पनि अहिले भन्ने त्यही नै हो, मैले पनि त्यही हो भन्ने। किनकि मैले अघि तपाईँलाई भने नि, सेनाले आफ्नै आफ्नै बलबुतामा आफ्नै विवेकमा निस्किने हो भने त यो स्थिति सिर्जना गर्ने को हुन् त भन्दा राजनीतिक दलका नेताहरू हुन्। पहिला नेताहरूले खोरमा हालेर अनि जानु पऱ्यो, सिमानामा जाने हो कि कहाँ कहाँ जाने हो होइन। यी नेताहरूले चाहिँ सत्तामा राखेर अनि सिमानामा यिनीहरूको आदेश बिना त जान पाइँदैन नि त सेनालाई, अरू समस्या हुन्छ होइन।
झन् फेरि बढी बिचाइदेला।
त्यसो भएको हुनाले सेनाले कहिले पनि राज्यको अथवा सरकारको संविधान त जुन उसलाई अधिकार दिएको छ सेनालाई, त्यो अधिकार प्रयोग गरेर जाने हो
हजुरको विज्ञता सेनासँगको कुरामा धेरै मैले देखाएको थिएँ, मैले पनि यो स्टेटमेन्ट देखेको हुनाले यसको चिरफार गर्नको निम्ति म तपाईँ समक्ष आएको थिएँ। समय दिनुभयो। अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको केही कुराहरू छन्।
होइन। म चाहिँ स्पेसल्ली तपाईँले मलाई यो मौका दिनुभयो, पहिलो कुरा तपाईँहरूलाई र यो मिडियाका सबै साथीहरूलाई धन्यवाद। अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने यो देश रक्षा गर्ने सवाल भनेको सेनाको मात्रै होइन, नेताहरूको मात्रै होइन, सरकारको मात्रै होइन, आम नेपाली जनताको समस्या हो यो। आम नेपाली जनता जबसम्म एक ठाउँमा हामी आउँदैनौँ तबसम्म यो मुलुकको रक्षा हुन सक्दैन। मुलुक बेगरको जिन्दगी, मुलुक बेगरको यो चाहिँ नेपालीत्वको कुनै अर्थ हुँदैन। जब मुलुक हुन्छ तब मात्रै हामीले आफ्नो चाहिँ भविष्य, आफ्नो जीवन र अरू अन्तर्राष्ट्रसँगका सम्बन्ध र त्यो हैसियत हाम्रो स्थापित हुन्छ र त्यो खोज्ने हामीलाई अधिकार पनि हुन्छ। जब मुलुकै हुँदैन त्यो खोज्न सकिँदैन। त्यसो भएको हुनाले सेनाले मात्रै एक्लै गरिदियोस् होइन, यी नेताहरूले एक्लै गरिदियोस् होइन, अरू कुनै समाजका चाहिँ बुद्धिजीवीहरूले बोलिदियोस् र गरिदियोस् होइन, आम नेपाली जनताले, नेपाली सेनाले, नेपालका अन्य सुरक्षा अङ्गहरूले र विशेष गरी आम नेपाली जातिले मुलुकको रक्षाका निमित्त एक ठाउँमा उभिनुपर्छ। यदि हामी उभिन सकेनौँ र आपसमा यो द्वन्द्व गर्न थाल्यौँ भने यो मुलुक मासिन सक्छ। किनकि यो शक्ति राष्ट्रहरूको शक्ति केन्द्रको रूपमा, एउटा क्रीडास्थलको रूपमा, प्रयोगशालाको रूपमा यो मुलुकलाई अहिले प्रयोग गराइएको छ। यी नेताहरूका चाहिँ बदमासीले गर्दाखेरि त्यो भएको छ। यो कुरा आम नेपाली जनताले बुझिदियो भने यो मुलुकको रक्षा हुन सक्छ। मलाई मौका दिनुभयो, धन्यवाद।
हस्, समय र समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।